नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइस। अनि अहिले चाहिँ तपाईँको 9:30 हुन आँटेछ, अनि रायन चाहिँ सुतिरहेको छ हो, धन्न। अनि गाइस, के भन्छ, भर्खर मात्रमा चाहिँ म चाहिँ यता के भन्छ सब्जीहरू काटिकन आएको। हुनु त आज हामी चिकनै खान्छ, तर भए पनि त्यो चटेला चाहिँ बेलुका डिनरको लागि चाहिँ एडभान्समै काटेको नि त, सजिलो हुन्छ नि त, त्यसै कारणले गर्दा है। अनि गाइस, दिन चाहिँ हेर्नु यस्तो दामी भइरहेको छ, कति रमाइलो दिन हो। अन्त आमाले अघि भन्नुहुन्थ्यो कि यो के भन्छ घाम लागेको हेर्दा त त्यो दसैँ आएको जस्तो भयो भनेर कि, मलाई पनि त्यस्तै लागेको नि, के भन्छ दसैँको छेउछेउमा आएको जस्तो लागेको नि कि। अब आउनु त टाइम छ अझै हो, तर भन्दा पनि कति छिटो टाइम बित्छ नि आमामा। हाम्रो रायन त हेर्नु न, अब आज 5 महिना पुगिसक्यो हो, कति छिटो टाइम बितेको। अस्ति भर्खर जन्मेको जस्तो लाग्छ, अस्ति भर्खर प्रेग्नेन्ट भएको जस्तो लाग्छ अरूभन्दा पनि हो। त्यो पछि चाहिँ न्वारन पनि अस्ति भर्खर गरेको जस्तो लाग्छ हो। अनि कति छिटो टाइम बितेको नि गाइस। अनि अब दसैँ पनि भन्दा भन्दा आइहाल्छ हो। दसैँको उयसमा मजा आउँछ गाइस, यस्तो दामी घाम लागेर यस्तै त दिन हुन्छ दसैँमा पनि है। सयपत्रीहरू फुलिरहेको है, त्यस्तोहरू भइरहेको मजा आउँछ नि त दसैँतिर पनि है। दिवालीमा पनि मजै आउँछ, सबै फेस्टिभलमा मजा नै आउँछ है गाइस। मजा त अब है, अब यही त हो नि, फेस्टिभलमा त इन्जोय गर्नुपर्ने हो, त्यही कारणले गर्दा सबैमा मजै आउँछ। अनि गाइस, भोलि चाहिँ टाइसन पनि आउँछ, किनकि अब टाइसनको पनि त काम छ नि त यता होइन। आमाहरू चाहिँ, आमा बाबाहरू चाहिँ सब्जीहरू पनि त लिन जानुहुन्छ होला होइन, के के चाहिएको छ हो। प्लस हामीले त अब आफै पकाउनु सक्ने होइन, त्यही भएर चाहिँ कुकै लगाएको छ नि त। अब यत्रोजनाको लागि त होइन साह्रै पर्छ, त्यही भएर कुक लगाएको छ हो। अनि कुकले नै लिस्टहरू, हुन त हामीले पनि लिस्टहरू पठाएको थियो, अन्त फेरि कुकहरूले पनि अब के के ल्याउनुपर्छ हो, त्यो सबै पठाउनु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ आमा बाबा गएर चाहिँ सब्जीहरू ल्याउनुहुन्छ हो, के केहरू चाहिन्छ त्यो दिन हो। अनि गाइज, अब फेरि पर्यो अब यो के भन्छ त्यसलाई, के भन्छ, कुनै के भन्छ नि, एउटा नामै आएन मलाई, रक्सीहरू खान्छ नि, के भन्छ त्यसलाई त, पर्यो कुनै के भन्छ नि, मलाई हेर्नु भनेको बेलामा नामै नआएको फेरि कि। अनि त्यही कारणले गर्दा अब त्यस्तोहरू पनि त ओसार्नुपर्छ हो। हुन त उहीँ तल पाइहाल्छ अब बियरहरू के केहरू, कडाहरू के केहरू भन्छ नि, अब हार्ड ड्रिङ्क्सहरू कुनै केहरू भन्छ नि, त्यस्तोहरू त उहीँ तल पाइहाल्छ। तर अब के भन्छ, फेरि आफै हातले बोकेर ल्याउनु त साह्रै पर्छ हो, किनकि निकै निकै नै ल्याउनु पऱ्यो। त्यही कारणले गर्दाखेरि गाडी टु यता घर क्या हो, त्यस्तो प्रकारले क्या हो, गाडीमा हाल्यो, सबै यता ल्यायो, त्यस्तो गरेर चाहिँ गर्नुपर्छ हो। निकै काम छ हो गाइज। अन्त त्यही हो, अब मजा आउँछ होला, एक्साइटेड पनि छु एकदमै हो। भन्दाखेरि अब अलिकति नर्भस पनि छु। मैले तपाईँलाई हिजो भनिहालेँ, नानीको अलिक नानी बिच्किन थालेको छ भनेर। त्यही भएर त्यही सोचेर अघि हामी कुरा पनि गरेको नि, नानीले यस्तै बेहोरा देखायो नि त भनेर कि कुरा पनि गरेको। बिचराको दाँत पनि आउँदो रहेछ नि त। अन्त यो दाँत आउँदाखेरि चाहिँ यो स्टेजमा चाहिँ पुरा त्यो कचकुरे हुन्छ अरे नि त नानीहरू। बिचरा उसको पनि प्रब्लम होइन, अब उसको यो स्टेजै अब त्यही पुगेको नि त। अनि त्यही भएर चाहिँ अब के गर्नु नि गाइस, नानी हो, त्यस्तै त हुन्छ, उसको ज्ञान बुद्धि त कहाँ आएको छ त अहिले होइन। त्यही हो, अब हामीले सबैजनाले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ है। त्यही हो गाइस, अब ओह्रालो झरेको म। कस्तो हाँसेको बाजेसँग। मजा आयो बस्नु। उयो हेरेको हेर्नु न अबै बाबालाई।
कहाँ कसरी लाउनु अब?
ताक फुस्लेको।
औ, औ, के हौ? कसरी बात मार्दैछौ?
अझै के हो? बाजेसँग बसेको? अँ, अँ भाइ, लुन्चे केटा।
यस भन्, यस भन्।
आमो गाइस, घाम त क्या दामी लागिरहेको छ। आमाको हेर्नु त स्यान्डल कलेक्सनहरू त कति बेसी। आमा हेर्नु त गाइस, घाम त टनटन लागेको हो, खोर्सानी यहाँ सुकाएको हो। ए हो, आमाको स्यान्डलको कलेक्सन त है। ए, अझै कति त भित्रै पो छ, यो चाहिँ जस्ट सुकाउनु मात्रै भएको रहेछ। यो गाइस, मासु चाहिँ हो, आमाले उयो गर्नु छ। आमाको त कपाल त मेहेन्दी लगाएर त हो। अन्त के भन्छ, त्यही हो। अन्त अब चाहिँ म पनि कपाल नुहाऊँ भनेको हो, माथि टेरेसमा पनि नुहाउनु पर्यो।
चाहिँ नक्कल पार्नु परेन त अब।
त्यो दिनको लागि।
नक्कल पार्नु परेन।
ए, अन्त त है।
नक्कल नि होइन, बोजू नक्कल पार्नु पर्दैन क्या हो।
अन्त त बोजू फेरि बिजोग होला नि त्यो दिन नानी
अब हत्तु अहिलेदेखि नै म सम्झिँदैछु कि।
ढुकढुक हुँदैछ। अब क्लिप पनि कस्तो दुई दुईवटा पो लाउनु भएछ त टाउकोमाथि त।
छ्या, केस झरेर हो।
ए, दुध। तर आमा कपाल मोटो छ नि, होइन?
थामिँदैन नि त।
गाइज, भर्खर मात्रमा चाहिँ मैले यता कपाल पनि नुहाइसकेको छु हो। अन्त के भन्छ, बिहान चाहिँ मैले जिउ नुहाएको थिएँ नि त। अन्त मैले यसो सोचेँ कि अब यही घाम त कस्तो दामी लाग्ने रहेछ, बरु कपाल चाहिँ म माथि टेरेसमै सुकाउँछु, मतलब नुहाएर त्यहीँ सुकाउँछु भनेर सोचेको नि त। त्यही भएर चाहिँ आज चाहिँ कति बादमा चाहिँ मैले टेरेसमै यता कपाल नुहाएको छु हो। कति ड्रायरले मात्रै सुकाउनु, यसो घाम लाग्दा त है, यसो घामले पनि सुकोस् न कपाल, ड्रायरले त पुरा बिग्रिन्छ नि त्यसै पनि कपाल त है, चुट्टेरहरू हुन्छ। त्यही माथि मेरो अहिले कपाल फेरि झर्दैछ।
कस्तो हो। त्यही कारणले गर्दाखेरि यस्तो घाम लागेको बेलामा चाहिँ टेरेसमा मजाले कपाल सपाल नुहाएर टेरेसमै सुकाउँदा कस्तो सन्चो हुन्छ। हेर्नु न यस्तो घाम, कस्तो मजा आइरहेको छ। कति बादमा घाम तापेको मैले त, घामै त लाग्दैन अन्त हो। के गर्नु, बिहान एकछिन लाग्यो भने पनि के र के गर्दाखेरि घाम ताप्नु पाउँदैन हो। त्यहाँदेखिको फेरि तापौँ भनेपछि फेरि त्यो गरेर सक्दा ओर्दा खाना खाइसक्दा ओर्दा फेरि घाम गइहाल्छ गाइज हो। यहाँ हेर्नुहोस् न है हो, कपाल झर्छ त्यस्तै। फेरि मेरो सेतो कपाल आएको छ जस्तो लाग्यो। अस्ति तपाईँहरूले यादै छ, मैले नानी कति 2 महिनाको हुँदाखेरि मैले हेयर कलर गरिहालेको थिएँ हो। अनि त्यही कारणले गर्दाखेरि अब अहिले त नानी 5 महिना पनि पुग्यो, आज 5 महिना पुग्यो नि त नानी। अन्त के भन्छ फेरि मेरो हल्का हल्का सेतो कपाल आउँदै रहेछ हो। तर अब बेसी आएर मात्रै गर्छु कपाल कलर, फेरि अलिअलि गर्दाखेरि मात्रै त्यो उयो गऱ्यो भने फाइदा हुँदैन कि फेरि। अन्त अलिकति टचअपहरू चाहिँ बादमा के अलिक निकै आउँछ नि सेतो कपाल त्यतिखेर है। यो सेतो कपालले पनि परेसान गर्ने रहेछ हौ। अन्त के गर्नु, 30 वर्ष नपुगी सेतो कपाल आउनु थालिसक्यो। हेलो गाइज, अन्त अब चाहिँ होइन म चाहिँ यस्तो सोचेको कि म चाहिँ मजाले यो टेरिस सफा गर्छु भनेर हो, किनकि टेरिस पनि मैला भइरहेको छ। अनि भयो भने कतिवटा चेयरहरू चाहिँ हामी यहाँ पनि राखौँ भनेर सोचेको नि त त्यो दिन चाहिँ हो, किनकि मान्छे निकै बेसी आउँछ हो। अनि त्यो घरमा त अब फुल्लै हुन्छ जस्तो छ हो। अनि त्यही कारणले गर्दाखेरि हो अब के भन्छ युटिलाइज गर्नु पऱ्यो नि टेरिसहरूमा, मजा नै आउँछ बस्नु त होइन। अब इफ अब पानी परेन भने मात्रै, तर भए पनि अब सफा चाहिँ गरिरहेको, फेरि कतिजना माथिहरू पनि त आउनुहुन्छ होला, यता त घुम्नुहुन्छ हो। त्यही कारणले गर्दाखेरि हो म मजाले यो पत्ताहरू, अरूभन्दा पनि यो पत्ताहरू यस्तो बेसी हेर्नु न हो, यस्तो बेसी छ कि यो सब सफा गर्छु म चाहिँ टेरिस। आज चाहिँ मेरो यो काम हुने भयो। अन्त गाइस तपाईँहरूले एउटा कुरा याद छ, मैले कति बादमा नि कुच्चो पक्रेको होइन, सुत्केरी भएकोदेखि मैले घरै बढालेको छुइनँ होइन। अब कुनै पनि उयसमा चाहिँ मैले कुच्चो पक्रेकै छुइनँ हो। आज मात्रै होला कति बादमा, 5 महिना बाद भनौँ न, अब 5 महिना बाद चाहिँ म कुच्चो पक्रेर चाहिँ बढाल्नु आँटेको हो। हुन त के भन्छ आमाहरूले यस्तो के भन्छ त्यो आफै मलाई बढाल यस्तो त भन्नु हुँदैन हो, टेरिस गएर बढाल यस्तो त भन्नु हुँदैन, तर भए मैले आफै अब बढाल्नु पऱ्यो नि त होइन। अब किनकि अब आमाहरू पनि कति भ्याउँछ होइन, आमा बाबा सबै त बिजी हुन्छ हो। त्यही कारणले गर्दाखेरि अब सक्ने काम त गर्नु पऱ्यो नि त। अब त म पनि अलिकति त तग्रिहालेँ, तग्रिनु त पहिल्यै तग्रेको, तर भए पनि त्यो के भन्छ यस्तो भन्नुहुन्छ नि त अब 6 महिनासम्म अब सुत्केरी हुन्छ, त्यो के भन्छ यस्तो घोप्टेर चाहिँ बेसी कामहरू नगर्नु भन्नुहुन्छ नि त। तर अहिले त म पुरै ठिक भइसक्यो हो। त्यही कारणले गर्दाखेरि यो टेरिसहरू चाहिँ अहिले यत्तिको छ है गाइज हो। म कतिको सफा गर्नु सक्छु हेरौँ है भने लास्टमा चाहिँ हो। यो सबै म बढाल कुराल गर्छु। फिलहाल नानी त रुको छैन होला हो, अन्त सबै बढाल कुराल गरिहाल्छु ल गाइज। गाइज हेर्नु न, आम्बो रातो पिरो भयो घाममा चाहिँ। अन्त बढाल्दाखेरि चाहिँ हो हेर्दा पो यत्रो देख्छ होला टेरिस कि आम्मा, म त एक एकवटा पत्ता धुलो हो। आमा म त रातो पिरो भयो। यहाँ हेर्नुहोस् न, बढालेर रातो पिरो भयो हो। भर्खर सकेको मैले चाहिँ। अन्त अब उँधो गएको, किनकि टाइम पनि भयो नि त खाना खाने हो। अन्त अब चाहिँ उँधो झरेको गाइस। अफ हत्तु भयो, हत्तु भन्दा पनि हत्तु हैरान भयो। हाय आमा, एकछिनमा भेट्छु गाइस तपाईँहरूलाई।
बाहिर म त कस्तो मिठो निन्द्रामा सुतिकन उठेको नि। कति बज्यो? अम्बो 2:30 भएछ। कति बजीदेखि सुतेको? 12 बजीदेखिको होइन? होइन हो कि होइन भन न, यहाँ भनिदेऊ न भ्युवर्सलाई। हामी त कति मजाले सुत्यो भनिदेऊ न। यसको बटन खालि खोलिन्छ हौ।
लुगाहरू पनि सानो सानो हुँदैछ भाइलाई है, सबै लुगा सानो हुँदैछ नि, हो कि होइन? ल ल, कपाल तान्नु खोजेको कस्तो हाल। गाइज, हामी चाहिँ अघि नै आएर चाहिँ 12 बजीतिर आएर चाहिँ सुत्यो हो। अनि अहिले भर्खर मात्रै उठेको, म त अलिकति छिटो उठेको, तर नानी चाहिँ फेरि सुतिरहेको थियो नि त, अन्त ऊ पनि अहिले भर्खर उठ्यो है। रायन, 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 मम्मा, मम्मा loves you, I love you, Mama loves you. कति मिठो तिमी त, कति मिठो। उठ्दैन अब? बोजू जाने, बोजू जाने कि नजाने? खुट्टा चलाएको भन्नु कि अब डाइपर पनि फेर्नुपर्छ भाइ। अघिदेखिको 12 बजीदेखिको त्यही लगाएको नि त उसले कि। अनि अब सुसु पनि गर्यो होला, खै चेक गरौँ त, सुसु गर्यो गरेन। ए फुल्लेछ। अब चाहिँ उसको डाइपर पनि चेन्ज गर्नुपर्छ गाइज हो। अनि है भाइ, ल हो भाइ त के हो भन ल, मुखबाट उयो निकालेछ दुधै। अघि भर्खरसम्म खाँदै थियो नि त ऊ चाहिँ, फेरि ऊ कस्तो छ नि त हो, ए गर्नु बित्तिकै उसलाई फिडिङ गराइहाल्नुपर्छ, त्यहाँदेखि चाहिँ मजाले त्यो खाँदै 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 सुत्छ नि त ऊ चाहिँ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ तेरा रूप तेरा रूप तेरा मुख पुसौँ राम्ररी। ल दिन चाहिँ यस्तो छ गाइज, घाम लाग्यो चनचन लाग्यो, यी हेर्नु न, घाम लाग्यो भने चाहिँ कस्तो ब्याल्कनीमै आउँछ नि यहाँ त हो, कस्तो मजा आउँछ नि भाइ। नि भाइ के भयो? बोजू जाने कि नजाने, बोजू जाने कि नजाने, बोजू जाने कि नजाने? रायन उठ्यौ? अजय अजय। गाइज यहाँ हेर्नुहोस् न, आफै टमी टाइम गर्दैछ होइन उसले, होइन आफै थाक्यो ऊ। ल ल, ए आफै टमी टाइम गर्छ त अन्त भाइले त है भाइ। अन्त अब एकछिनमा रुन्छ, उसको हात दुख्छ कि त्यहाँदेखि रुन्छ फेरि। के गरेको, औँला पनि चुसेको जस्तो गरेर। यो हात त यता पो लानुपर्छ त अन्त। ए सरी, बोक्नु ल बोक्नु। ल गाइज, अब चाहिँ म आँप खाएको। अहिले तपाईँको कति बजे? 3 बजिसक्यो हो। नानीले चाहिँ टोइलेटहरू पनि गरेछ, अनि बोजूले सफा गरिदिनु हुँदैछ। भर्खर मात्रै मैले प्याम्पर्स चेन्ज गरेको थिएँ, ठिक्कै टोइलेट गरेको नि कि, अन्त यता आमाले चेन्ज गरिदिनु हुँदैछ। अब चाहिँ म चाहिँ आँप खाएको हो। आँपको सिजन सक्न आँट्यो, खाइहाल्नुपर्छ। मेरो फेभरेट हो आँप चाहिँ। अब चिनी हालेको जस्तो गुलियो छ आम्बो। गाइज, अब चाहिँ म यहाँ वाइवाई बनाउँदैछु खाजा हो। अन्त खाजा चाहिँ अब आमा बाबाले चाहिँ वाइवाई खानुहुन्छ, म त रामेन खान्छु हो। रामेन पुरा खानु मन पऱ्यो नि त, त्यही भएर चाहिँ यहाँ म रामेन चाहिँ अघि नै किनिसकेर यहाँ ल्याइसकेको छु। अब मजाले रामेन खाने हो, आमाहरूको लागि चाहिँ यहाँ वाइवाई बनाइदिइरहेको छु हो। आयान, आम्बो मुख कस्तो मिठायो, बाजेले खानुहुन्छ। आम्बो चिया त जहाँ लग्यो त्यही हेऱ्यो नि हौ भाइले त। ल ए भाइ, ल मुख मिठाएर केही छैन। मिठो भाइ मिठो। आइसला, अब कति दिन पनि छैन ल, अब 3 दिनहरू मात्रै छ ल।
3 दिनमा माम खानुपर्छ, 3 दिनमा।
ल ल ल ल ल, मुख हेर, मुख हेर, मुख हेर।
ल तर चिया चाहिँ पाउँदैनौ नि फेरि। ओ यहाँ त्यही त भनेको मुख मिठाएको।
अम्मो
माम खानु भएछ भने बित्तिकै मुख मिठो।
अम्मो, ऊ हेर्दैछ, ऊ हेर्नु नि, ऊ हेरेको हेर्नु नि, बाबाको हेरेको।
अन्त त 3 दिन मात्रै छ अब। म होइन त,
अची
म होइन, के माया लाग्दो।
कस्तो।
ल गाइस, अब चाहिँ भोक भोक पनि लाग्यो, किन कति बजेछ हौ, 4 बजेछ नि त। अन्त अब आमाहरूको पाकिहालोस् कि पहिला चाहिँ, त्यहाँदेखि चाहिँ मेरो त एकैछिन हो, त्यही पानीमा बुलुक्कै उमाल्नु त हो। तर कतिजनाले रामेन चाहिँ नि गाइस त्यो मजाले के हो त्यो उयो तेल हालेर के के हालेर पनि पकाउँछ, जस्तै मेरो साथी चाहिँ त्यस्तो छ होइन, मजाले यसरी नै पकाउँदो रहेछ, के के तेलहरू हालेर के केहरू हालेर होइन। तर म चाहिँ त्यसरी पकाउँदिनँ, म चाहिँ बुलुक्कै उयो पानी, तर प्रायःले म जस्तो नै पकाउनुहुन्छ होला सायद हो, बुलुक्कै पानीमा उमाल्यो त्यसको माथि चाहिँ मसलाहरू हालिदियो, त्यसरी पकाउँछु म चाहिँ। तर मेरो साथीले चाहिँ नि पुरा त्यो कराईमा नै पकाउँदो रहेछ हौ। गाइस, आमा र बाबाको चाहिँ यहाँ छ हो। अन्त हेर्नु त दिन पनि अब चाहिँ अब तर के राति त भइसक्यो, त्यही भएर म ल अलिकति उयो भयो, अँध्यारो अँध्यारो भएर आयो हो। अनि अब मेरो लागि चाहिँ यहाँ रामेन हो। अन्त अब यो पानी उम्लिहालोस्, त्यसको बाद यो रामेन हाल्नेछु। त्यहाँपछि मजाले गम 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 खानेछु। अब चाहिँ मेरो रामेन पनि रेडी भइसकेको छ। अनि यहाँ कोक छ। अन्त अब चाहिँ म खाएको हो। म चाहिँ बेसी चाहिँ हाल्दिनँ नि त, तपाईँहरूले सोच्नुहुन्छ होला रामेन त नखाएको भए पनि हुन्थ्यो भनेर, तर म बेसी हाल्दिनँ नि त गाइस कि त्यो उयो ससहरू चाहिँ लिमिटमै हाल्छु, त्यही भएर चाहिँ हो। फेरि मिठो लाग्छ, पहिलादेखि खाने बानी हो, प्रेग्नेन्सीमा पनि खाएको हो मैले त फेरि हो रामेन त। सुकाउनु भएको थियो आमाले हो। अन्त अब चाहिँ घाम पनि अलिक डुब्ला डुब्ला जस्तो भयो, अन्त भित्र राख्नु हुँदैछ हो। आमाम ल, अघि त कस्तो कालै भएको थियो, फेरि उज्यालै भएछ ल। घामको त के भरोसै छैन त हौ। अन्त हो यस्तो भएछ दिन पनि हो। आमा मेरो त ओठ आमा रातै भयो होला है।
भएको छैन।
हो, त्यस्तो झन् झन् भयो त अन्त। हुन त मैले कम्ती नै हालेको, मैले तपाईँलाई भनिहालेँ सस थियो हो। बिस्तारै बोलेको, नानी सुतिरहेछ हो, बिस्तारै बोलेको। अनि एकछिन अब फोन चलाउँछु, एकछिन रेस्ट गर्छु हो। त्यसको बादमा फेरि तल झरेर बेलुकाको डिनर गर्नुपर्छ, रेडी हो। अघि बिहानै मैले तपाईँलाई भनिहालेँ चटेला त काटिसकेको छु भनेर, त्यही चटेला पर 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 भुट्नुपर्छ हो। चटेला मिठो लाग्छ मलाई त हो। अन्त कस्तो मिठो हुन्छ चटेला है। हेर्नु न घाम गाइस, आम्माम यहाँसम्म आइदिएको घाम चाहिँ हो। ए हेर्नु त है कस्तो टन टन घाम आएको हो। दामी भइरहेको छ दिन चाहिँ। के हो त दामी भन्नु न, अब अघि के भन्छ दामी भइरहेको थियो, फेरि ढस्सै भइरहेको थियो, फेरि पानी पऱ्यो, फेरि दामी भयो, फेरि ढस्सै भयो, फेरि अहिले दामी भयो, त्यस्तो हुँदैछ। अनि फेरि अब गाइस एकछिन रेस्ट गर्छु हो, त्यसको बादमा चाहिँ तल जान्छु। अहिले तपाईँ कति बजेछ? 5 बजेछ, 5:30तिर जाँदा हुन्छ, किनकि भर्खर त खाजा खाएको अगाइरहेको छ हामी हो। बेलुका ढिलो ढिलो डिनर खानुपर्छ, जति नै छिटो खायो भने पनि डिनर पनि के गर्नु, नानी सुत्ने होइन हो। त्यही कारणले गर्दाखेरि चाहिँ आरामले खायो हो, मजाले उयो गर्यो, पकायो, खायो, त्यही त हो है। गाइस भर्खर मात्रमा चाहिँ यहाँ चटेला पनि म पकाउँदैछु हो। अनि अब छोपेर राख्छु। अनि यहाँ चाहिँ आमाले दाल पनि बसालिसक्नुभयो, अनि यहाँ माम पनि बसालिसकेको छ हो। अनि अब आजको दिन पनि यसरी नै बितिहाल्यो गाइस, यताउता हो। कति छिटो दिन बित्छ बित्छ नि गाइस, आजको दिन पनि बितिहाल्यो। अन्त अब कति डेज पनि छैन नानीको चाहिँ पास्नीको भात खुवाएको चाहिँ हो। अनि भोलि चाहिँ आमाहरू यता के भन्छ सौदाहरू गर्नु पनि जानुहुन्छ है। निकै टाइम लाग्छ होला सौदा गर्नु चाहिँ, किनकि निकै निकै सामानहरू ल्याउनु पर्ने छ नि त। त्यसै कारणले गर्दा अघि लिस्ट पनि लामो बनाउनु भएको छ हो। अन्त के भन्छ निकै टाइम लाग्ने रहेछ। अन्त भोलि पनि टाइसन त आफ्टर ड्युटी चाहिँ आउनेछ हो। त्यसको बादमा त अब लास्ट कति दिन पनि छैन त्यहाँदेखिको त गाइस हो। अन्त धमाधम हुँदैछ, मजा पनि आउँदैछ हो। प्लान पनि मजाले गर्नु होइन, अब एक्साइटेड पनि छु, नर्भस पनि, सबै मिक्स फिलिङ के। नर्भस त यादै छ तपाईँहरूलाई किन भन्दाखेरि हो, नर्भस चाहिँ अब नानीले के भन्छ अब रुइदिन्छ भन्ने खालको नि अब त्यस्तो है बिचरा है। तर पनि बिचरा नानी त हो होइन, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ हामी ठुलो मान्छेले नै होइन। त्यही हो गाइस। अनि यहाँ सब्जी पाक्दैछ पाक्दैछ हो। गाइज भर्खर चाहिँ अब यता खानाहरू पनि पाक्न आँटिसक्यो हो। अन्त म त आजको भिडियो चाहिँ यता एन्ड गर्छु, किनकि अब त केही पनि त छैन हो। जस्ट अब खाना खायो त्यहाँदेखि सुत्यो मात्रै हो। अनि त्यही थियो गाइज। अन्त अब भोलि टाइसन आउँछ, अन्त भोलि के के गर्छ त्यो पनि हामी तपाईँलाई देखाउनेछ भ्लगमा, किनकि म तपाईँलाई यादै छ म त डेली भ्लग गर्छु भनेर हो। अनि त्यही कारणले गर्दाखेरि हो। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् होला है। अनि नेक्स्ट भ्लगमा भेट्नेछु, भोलि भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.